हार्दिक नमन दर्शकवृन्द, राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजन समादरणीय दर्शकवृन्द, हामी सदा जस्तै आज पनि प्रातःकालीन समयमा भाग्यदर्शन कार्यक्रम लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, तपाईहरूलाई आजको पञ्चाङ्ग, तिथिमिति साथसाथै तपाईहरूको आजको दिन के कसरी व्यतीत हुन्छ र साथसाथै वास्तु टिप्सलाई कार्यक्रममा समाविष्ट गर्दछु। कार्यक्रममा केही श्लोकलाई उच्चारण गरौँ र कार्यक्रमको शुभारम्भतर्फ लागौँ। ओम रामो राजमणि सदा विजयते रामं रमेशं भजे रामेणाभियता निशाचरचमु रामाय तस्मै नमः। रामा नास्ति परायणं परतरं रामे सदा स्वस्मिहं रामे चित्तलया सदा भवतु मे भो राम महामुद्दर। ओम आत्मा त्वं गिरिजामती सहचरा प्राणा शरीरं गृहं पूजा ते विषयोपभोगरचना निद्रा समाधि स्थिति संसार पदयो पदक्षण विधि स्तोत्राणि सर्वा गिरो यद्दत् कर्म करोमि तद्दखिलं शम्भो तवाराधनम्। समादरणीय दर्शकवृन्द, आज मिति 2079 साल पौष 22 गते शुक्रबार, तदनुसार जनवरी 6 2023 पौष शुक्ल पूर्णिमा रहेको छ। भोलि विशेषतः 4 बजेर 57 मिनट 40 सेकेन्डसम्म सूर्योदय बिहान 6 बजेर 55 मिनट 26 सेकेन्डमा भने सूर्यास्त 5 बजेर 23 मिनट 39 सेकेन्डमा रहेको छ। दिनमान यसरी हेर्दा समग्रमा 10 घण्टा 28 मिनट रहेको छ। नक्षत्रमा आज आर्द्रा नक्षत्र रहेको छ र करणमा वृष्टिकरण रहेको छ। योगमा ब्रह्मा योग रहेको छ 8 बजेर 25 मिनट 31 सेकेन्डसम्म। चन्द्रोदय 16 बजेर 44 मिनट 28 सेकेन्डमा पनि चन्द्रास्त 6 बजेर 27 मिनट 52 सेकेन्डमा। चन्द्रमाको राशि मिथुन रहेको छ र आजको दिन एउटा महत्त्वपूर्ण दिन पनि रहेको छ। धार्मिक कार्यका लागि शुभारम्भ गर्ने एउटा विशिष्ट दिनका रूपमा आजको दिन रहने गर्दछ। माताको अथवा स्वस्थानी माताको व्रतारम्भ अथवा व्रतकथा प्रारम्भ गर्ने दिनका रूपमा पनि आजको दिनलाई लिने गरिन्छ अथवा माघ स्नान पूर्णिमा व्रतका रूपमा पनि लिने गरिन्छ। माघभरि कुनै पनि तीर्थस्थलमा गएर नुहाउने अथवा स्नान गर्ने, विविध किसिमका धार्मिक कार्यहरू गर्ने, सात्विक जीवनशैलीलाई अपनाउने कार्य गर्दाले आफ्नो जीवनलाई अथवा हरेक दिनहरूलाई र समग्र भविष्यलाई नै एउटा समुज्जल हुन्छ भन्ने धार्मिक वा आध्यात्मिक मान्यता रहेको छ। तसर्थ माघ मास एउटा मासमा पनि उत्तम मासका रूपमा लिने गरिन्छ। यसलाई तपाईहरूले अब निष्ठापूर्वक एउटा साधनापूर्वक यसमा तल्लीन हुनुहुनेछ र आफ्नो जीवनलाई सार्थक बनाउनुहुनेछ भन्ने भाग्यदर्शन कार्यक्रमको आशा रहेको छ। दर्शकवृन्द, कार्यक्रममा पञ्चाङ्ग पश्चात अबको क्रम भनेको राशिफलको क्रम हो। सर्वप्रथम मेष राशि। मेष राशि हुने तपाई महानुभावहरूको समय बलवान छ। चन्द्रमाको दृष्टिगोचर अनुसार समय अत्यन्त बलवान भएर गुज्रिरहेको छ अथवा अगाडि बढिरहेको समय देखा परिएको छ। प्राविधिक क्षेत्रहरूतर्फ अत्यन्त शुभफल प्राप्तिको योग पनि रहेको छ। तपाईको मनमा उत्साह अभिवृद्धि भएर जाने देखिन्छ, अर्थात् चौतर्फी फाइदाको योग आज देखा परेको छ। अब कुरा गरौँ विद्यार्थीवर्गको। विद्यार्थीवर्गहरूले आफूले सोचे अनुरूपका कार्यहरूमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। विशेषतः तपाई प्राविधिक क्षेत्रसँग जोडिन सक्नुहुनेछ, जसले तपाईलाई अध्ययन अनुसन्धानमा अगाडि बढाउनका लागि सहजीकरण गरिरहेको हुन्छ। अब माघ मासभरि विशेषतः तपाई मेष राशिका लागि पूर्व दिशाको यात्रा तय गर्दै हुनुहुन्छ, पूर्व दिशातर्फ लगानी गर्दै हुनुहुन्छ। अत्यन्त उपयुक्त समय रहेको छ। तपाईले विशेषतः सात्विक दिनहरू अथवा यो मासभरि नै तपाईले यसलाई प्रारम्भ गर्न सक्नुभयो भने यसबाट मनज्ञ मात्रामा तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज त्यसको श्री गणेश गर्ने अथवा प्रारम्भ गर्ने दिनका रूपमा रहेको छ। आज तपाईले 2, 4, 6, 8, 10 जस्ता अङ्कलाई प्राथमिकता दिनुहोस्। आज रातो या सेतो रङलाई प्राथमिकता दिएर अगाडि बढ्नु अझ बढी श्रेयस्कर हुने देखिन्छ। यो त रह्यो मेष राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। आउनु दर्शकवृन्द, राशिफलकै क्रममा दोस्रो राशि वृष राशि। वृष राशि हुने तपाई महानुभावहरूको आजको दिन चन्द्रमाको दृष्टिगोचर कुण्डली अनुसार तपाईहरूको जग्गा, व्यापार, व्यवसायमा लगानी गर्नु उपयुक्त हुने देखिन्छ। हार्दिकतापूर्ण भावनाको विकास भएर जाने देखिन्छ। मातृपक्षबाट तपाईले सोचे अनुरूप प्रशस्त मात्रामा फाइदा पनि प्राप्त गर्न सक्नुहुनेछ। स्वास्थ्य अवस्था केही बिग्रन सक्छ। तसर्थ आहार विहार इत्यादि कुराहरूमा ध्यान पुर्याउनु बढी प्रभावकारी हुने देखिन्छ। तपाईले आँटेका कार्यहरू सहज रूपमा सम्पादन हुने देखिन्छ भने तपाईले विज्ञानका क्षेत्रमा लगानी गर्न सक्नुहुनेछ अथवा प्राविधिक क्षेत्रमा तपाईले लगानी गर्न सक्नुहुनेछ। ती क्षेत्रहरूले तपाईलाई माथिल्लो तहसम्म पुर्याउनका लागि सहजीकरण गरिरहेका हुन्छन्। आजको दिनमा बिजो रङलाई प्राथमिकता दिनुहोस्। तपाईले सेतो रङलाई बढी प्रभावकारी रूपमा अपनाएर अगाडि बढ्नु उपयुक्त हुन्छ भने दक्षिण दिशाको यात्रा तय गर्नु अझ बढी प्रभावकारी हुने गर्दछ। प्रेमी प्रेमिका अथवा पारिवारिक सम्बन्धमा केही उतार चढावहरू उत्पन्न हुन सक्छन्। तसर्थ वाणीमा अलिकति संयमता अपनाएर अगाडि बढ्नु अझ बढी प्रभावकारी हुने देखिन्छ। यो त रह्यो वृष राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शकवृन्द, राशिफलकै क्रममा तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूको आजका दिन जुनसुकै कार्यहरू प्रारम्भ गर्दै हुनुहुन्छ, उत्तर दिशाको यात्रा तय गर्नुहोस् अथवा उत्तर दिशातर्फ लक्षित गरेर जुनसुकै कार्यहरू शुभारम्भ गर्न सक्नुहुनेछ। स्वास्थ्यमा बिग्रेको स्वास्थ्य अवस्था केही सुधारतर्फ उन्मुख हुने देखिन्छ है, तर कार्यमा भने तपाईँले आँटेका कार्यहरूमा केही विलम्बताहरू अथवा ढिलो हुने प्रक्रियाहरू भने उत्पन्न हुन सक्छन्। तपाईँ सावधानपूर्वक अगाडि बढ्नु उपयुक्त हुने देखिन्छ। शौखिन विषयका सामग्रीहरू जोड्ने अथवा सङ्ग्रह गर्ने दिनका रूपमा पनि आजको दिन रहेको छ। तपाईले सवारी साधनहरू जोड्न सक्ने दिनका रूपमा पनि आजको दिन रहेको छ। विशेषतः शुक्रको प्रभाव एउटा सकारात्मक दृष्टिले तपाईमा परिरहेको छ। तथापि तपाईले आय व्ययका कुराहरू अथवा ठूलो लगानीहरू खर्च गर्दा पनि विचार पुर्याउनु पर्ने देखिन्छ। अब कुरा गरौँ विद्यार्थीवर्गको। विद्यार्थीवर्गहरूका लागि आजको दिन मध्यम अवस्थाको रहेको छ। नवीन क्षेत्रमा लगानी गरेर प्रवेश गर्नुभन्दा अध्ययन अनुसन्धान खोजमा भने अगाडिदेखि गर्दै आएका कार्यहरूलाई निरन्तरता दिनु बढी प्रभावकारी हुने देखिन्छ। त्यस्तै नोकरीमा लाग्नेहरूका लागि पनि नवीन पाटोमा प्रवेश गर्नुभन्दा अगाडिदेखि प्रारम्भदेखि अपनाएका कार्यहरूलाई नै निरन्तरता दिनु बढी प्रभावकारी भएर जाने देखिन्छ। व्यापारिक क्षेत्रमा लाग्नेहरूका लागि आज तपाईहरूले धातुसँग सम्बन्धित जुनसुकै व्यवसायहरूमा तपाईहरू सरिक हुन सक्नुहुनेछ। त्यसले तपाईको एउटा उचाइ प्राप्त गर्नका लागि सहजीकरण गरिरहेको हुन्छ। यो त रह्यो मिथुन राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शकवृन्द, राशिफलकै क्रममा चौथो राशि कर्कट राशि। कर्कट राशि हुने तपाई महानुभावहरूको आजको दिन केही रचनात्मक दिनका रूपमा रहेको छ अथवा सृजनात्मक कार्यतर्फ तपाई आकृष्ट भएर जाने देखिन्छ अथवा अरूलाई आकर्षण गर्न सक्ने क्षमता पनि तपाईमा अभिवृद्धि भएर जाने देखिन्छ। उत्पादकत्व वृद्धि हुँदै जाने देखिन्छ। समयमा कार्य सम्पादन गर्न सक्ने शैलीको पनि तपाईमा विकास हुने देखिन्छ अथवा सर्वपक्षीय हित र कल्याणको समयका रूपमा आजको दिन रहेको छ। तपाईले हरेक व्यक्तिहरूलाई प्रभावित पार्न सक्नुहुन्छ, चाहे त्यो सामाजिक क्षेत्रमा लागेका हुनुहोस्, चाहे राजनीतिक क्षेत्रमा, समाजसेवाका क्षेत्रमा, हरेक क्षेत्रले तपाईलाई अगाडि बढाउनका लागि सहजीकरण गरिरहेको हुन्छ। आज तपाईलाई मध्याह्न पछाडिको समयमा केही शुभ समाचार प्राप्तिको दिन पनि रहेको छ अथवा एउटा महत्त्वपूर्ण समाचार तपाईले प्राप्त गर्न सक्नुहुनेछ, जसले तपाईलाई एउटा फुरुङ्ग बनाउने अथवा आफूलाई उत्साहित बनाउने, आनन्दित तुल्याउने दिनका रूपमा पनि आजको दिन देखा परेको छ। अझ बढी प्रभावकारी बनाउनका लागि आज तपाईले विशेषतः ओम सुम शुक्राय नमः भन्ने मन्त्र उच्चारण गरेर आफ्नो दिनचर्या निरन्तर रूपमा अगाडि बढाउन सक्नुहुनेछ। यो त रह्यो कर्कट राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शकवृन्द, राशिफलकै क्रममा पाँचौं राशि सिंह राशि। राशि स्वामी सूर्य रहेको सिंह राशिले न्यायिक क्षेत्रमा आज प्रचुर मात्रामा सफलता प्राप्त गर्न सक्ने देखिन्छ। न्यायको क्षेत्र अत्यन्त बलवान भएर जाने देखिन्छ। सामाजिक शैक्षिक क्षेत्रमा पनि केही शुभताका सङ्केतहरू देखा पर्दै गइरहेका छन्। सबैको प्रशंसा प्राप्त गर्न सक्ने समयका रूपमा पनि रहेको छ। आज जलसँग सम्बन्धित, जमिनसँग सम्बन्धित जुनसुकै क्षेत्रहरूमा तपाईले लगानी गर्न सक्नुहुनेछ। त्यो लगानी चुनौतीपूर्ण पनि छ तर अर्थपूर्ण भएर जाने देखिन्छ। तपाईले महत्त्वपूर्ण उपलब्धि हात पार्न सक्नुहुने देखिन्छ। पूर्व दिशा अथवा दक्षिण दिशाको यात्रा तपाईका लागि आज भरपूर मात्रामा श्रेयस्कर अथवा फाइदाजनक रहने देखिन्छ। सिंह राशिका महानुभावहरूले आज रातो या सेतो रङलाई बढी मात्रामा प्राथमिकता दिएर अगाडि बढ्नुभयो भने शिक्षाको क्षेत्रमा, व्यापारका क्षेत्रमा, रोजगारीका क्षेत्रमा, न्यायिक क्षेत्रमा, हरेक क्षेत्रहरूमा सफलता प्राप्त गर्न सक्नुहुने देखिन्छ। तथापि अझ बढी प्रभावकारी बनाउन 2, 4, 6, 8, 10 जस्ता अङ्कहरूलाई तपाईले आफ्नो शुभ अङ्क अथवा लक्की अङ्कका रूपमा धारण गर्न सक्नुहुनेछ। यो त रह्यो सिंह राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शकवृन्द, राशिफलकै क्रममा छैठौँ राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूको वैचारिक बहसमा सरिक हुन सक्नुहुनेछ। विभिन्न किसिमका सभा समारोहहरूमा तपाईँको एउटा महत्त्वपूर्ण उपस्थिति रहने गर्दछ, जसले छुट्टै किसिमको प्रभाव पार्न सक्दछ अथवा सर्वपक्षीय हितका लागि कार्य गर्ने समयका रूपमा पनि आजको दिन देखा परेको छ। हरेक व्यक्तिहरूलाई प्रभावित पार्ने एउटा वातावरण पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। सात्विक जीवनशैलीलाई अपनाएर अगाडि बढ्नु अझ बढी प्रभावकारी हुने देखिन्छ। तपाईँको आहार व्यवहार अथवा दैनिकी केही परिवर्तित अथवा परिमार्जित तरिकाले अगाडि बढ्दैछ। यसले तपाईँको जीवनमा एउटा महत्त्वपूर्ण छाप छोड्छ भन्ने विश्वास गर्न सकिन्छ। विशेषतः तपाईँले आज बिजो रङलाई प्राथमिकता दिएर अगाडि बढ्नु अझ बढी प्रभावकारी हुने देखिन्छ भने नागदेवताको स्मरण गरेर अगाडि बढ्नु अझ झन् त्यसलाई तपाईँलाई सकारात्मक दिशातर्फ डोराउनका लागि त्यसले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। कुरा गरौँ विद्यार्थीवर्गको। कन्या राशि हुने महानुभावहरूको आज विद्यार्थीवर्गहरूको कुरा गर्दाखेरि नवीन पाटोमा अध्ययनमा प्रवेश गर्न अत्यन्त शुभ रहेको छ। त्यसमा पनि तपाईँका लागि इन्जिनियरिङ क्षेत्र अत्यन्त शुभदायक छ। मेडिकल क्षेत्रले पनि तपाईँलाई सहजीकरण गरिरहेको, चिकित्सा शास्त्र पनि अत्यन्तै उपयुक्त रहेको छ। तपाईँलाई चिरफारजन्य कुराहरू त्यस्ता विषयहरूसँग तपाईँ सम्मिलित हुन सक्नुहुन्छ। यसले पनि तपाईँलाई अगाडि बढ्न सहजीकरण गरिरहेको हुन्छ। यसै गरी नोकरीमा लाग्नेहरूका लागि पनि आज माथिल्लो तहका व्यक्तिहरूको एउटा छुट्टै किसिमको प्रभाव अथवा दक्षता तपाईँप्रति देखा परेर जाने देखिन्छ। अर्को कुरा गरौँ विशेषतः व्यापारमा लाग्नेहरूका लागि। व्यापारमा लाग्नेहरूले पनि लगानी गर्नका लागि महत्त्वपूर्ण समयका रूपमा आजको दिन देखा परेको छ। तथापि तपाईँले लगानी गर्दै गर्दाखेरि आज उत्तर दिशातर्फ लक्षित गरेर लगानी चाहिँ नगर्दा नै उपयुक्त हुन्छ। अन्य दिशा शुभप्रद भएर व्यतीत हुने देखिन्छ। यो त रह्यो कन्या राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शकवृन्द, राशिफलकै क्रममा सातौं राशि तुला राशि। तुला राशि हुने महानुभावहरूले विशेषतः आफ्ना नजिकका भनिएका व्यक्तिहरूबाट धोका प्राप्तिको समय रहेको छ अथवा धोका प्राप्त हुन सक्छ। तपाईँ अलिकति सतर्क हुनुहोस्। आफूले नवीन पाटोमा प्रवेश गर्नुभन्दा अथवा आफू नजिकैका व्यक्तिहरू हुन् भनेर सल्लाह झिझै गर्दा अत्यन्त विचार पुर्याएर अगाडि बढ्नु श्रेयस्कर हुने देखिन्छ। सबैको भावना बुझ्दा बुझ्दै आफू पछाडि पर्न सकिन्छ। तसर्थ के छ भन्दा आफूलाई पनि ख्याल गरेर आफू बचेर बचाउने कुरालाई अलिकति आज ध्यान दिनुपर्ने अवस्था सिर्जना भएको छ। नवीन पाटोमा लाग्नुभन्दा अगाडिबाट गर्दै आएका क्षेत्रहरूलाई नै निरन्तरता दिनु बढी श्रेयस्कर भएर जाने देखिन्छ। तुला राशिका महानुभावहरूका लागि आज पहेँलो या सेतो रङ बढी प्रभावकारी भएर जाने देखिन्छ अथवा समृद्धिकारक समयका रूपमा आजको दिन देखा परेको छ। अब कुरा गरौँ तुला राशिका विद्यार्थीवर्गहरूको। विद्यार्थीवर्गहरूले आफूले सोचे अनुरूपको नतिजा प्राप्त गर्न सक्नुहुन्छ। चाहे शैक्षणिक तहतर्फ लक्षित हुनुहोस्, चाहे तपाईहरूले रोजगारीकै सिलसिलामा तपाईँले परीक्षा दिएको किन नहोस्, आज सकारात्मक नतिजा तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। विशेषतः नोकरीमा लाग्नेहरूका लागि पनि आज श्रेयस्कर समयका रूपमा रहेको छ भने व्यापारमा लाग्नेहरूका लागि लगानी गर्नका लागि उपयुक्त समयका रूपमा आज रहेको छ। तथापि नवीन पाटोमा लगानी गर्नुभन्दा पुरानो पाटोमा नै लगानी गर्नु बढी श्रेयस्कर भएर जाने देखिन्छ। यो त रह्यो तुला राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शकवृन्द, राशिफलकै क्रममा आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने तपाईँ महानुभावहरूको समय मध्यम छ। आफूले श्रम बढी मात्रामा गर्नुभएको छ, तर श्रमको उचित मूल्याङ्कन भइरहेको छैन। शौखिनका विषयवस्तुहरूमा तपाईँ अलि बढी धन खर्च गर्ने समयका रूपमा पनि देखिएको छ। तसर्थ नवीन पाटोमा लगानी गर्दाखेरि विचार पुर्याएर अगाडि बढ्नु उपयुक्त हुने देखिन्छ। अध्ययनमा केही बाधा व्यवधानहरू उत्पन्न हुन सक्छन्। आफूले नवीन पाटोमा प्रवेश गर्दै गर्दा विचार पुर्याएर अगाडि बढ्नु बढी मात्रामा श्रेयस्कर भएर जाने देखिन्छ। वृश्चिक राशि हुने महानुभावहरूले कुनै पनि कार्य गर्दै हुनुहुन्छ, आज पूर्व दिशाको यात्रा तय गर्नुहोस्, नवीन पाटोको प्रवेश गर्नुहोस्, यसले तपाईँलाई अगाडि बढ्न सहयोग पुर्याउने गर्दछ। त्यसै गरेर नोकरीमा लाग्नेहरूका लागि पनि केही बाधा व्यवधानहरू उत्पन्न हुन सक्छन्, तसर्थ अलिकति सावधानपूर्वक अगाडि बढ्नु श्रेयस्कर हुने देखिन्छ। मध्यम समय रहेका कारणले गर्दा आफ्नो इष्ट देवताको स्मरण गर्न सक्नुहुन्छ, कुलदेवताको स्मरण गर्न सक्नुहुन्छ अथवा ओम गम गणपतये नमः भन्ने मन्त्र उच्चारण गरेर पनि आफ्नो दिनलाई थप प्रभावकारी अनि अर्थपूर्ण बनाउन सक्नुहुनेछ। यो त रह्यो वृश्चिक राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शकवृन्द, राशिफलकै क्रममा नवौं राशि धनु राशि।
धनुराशि हुने महानुभावहरूका लागि आज केही बाधा व्यवधानको समय रहेको छ। सानातिना विषयवस्तुहरूले पनि केही बाधा व्यवधानहरू उत्पन्न गर्न सक्छन्। विशेषतः तपाईँले आज उत्तरतिरको लगानी निरर्थक भएर जाने देखिन्छ। लगानी गर्दा अत्यन्त विचार पुर्याउनु नै श्रेयस्कर हुने देखिन्छ भने पूर्व दिशा तपाईँका लागि शुभ रहेको छ। रातो या सिमरिक रङ अनि सेतो रङ तपाईँले आज प्राथमिक रङका रूपमा लिनुपर्ने हुन्छ, जसले तपाईँलाई अगाडि बढ्न सहयोग गर्दछ। विशेषतः बालबालिकाहरूमा स्वास्थ्यमा केही समस्याहरू उत्पन्न हुन सक्छ। विभिन्न किसिमका छालासँग सम्बन्धित, ब्लडसँग सम्बन्धित अथवा आहार विहारसँग सम्बन्धित समस्याहरू उत्पन्न हुन सक्छ। तसर्थ आफूले विचार पुर्याएर आफ्नो परिवारका सदस्यहरूको अलिकति हेरचाह गर्नुपर्ने समयका रूपमा आजको दिन देखा परेको छ। तपाईँले आफूलाई भन्दा परिवारका सदस्यहरूलाई बढी मात्रामा समय दिनुपर्ने एउटा बाध्यात्मक परिस्थिति सिर्जना हुन सक्छ आजको दिनमा। तसर्थ आफ्नो दैनिकीहरू अपनाउँदै गर्दा गणेशजीको स्तुति गर्नु, सन्तोषी माताको स्तुति गरेर अगाडि बढाउनु विद्यार्थीवर्गका लागि पनि उपयुक्त छ। नोकरीमा लाग्ने अनि व्यापारमा लाग्नेहरूका लागि पनि त्यत्तिकै उपयुक्त रहेको देखिन्छ। यो त रह्यो धनुराशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शकवृन्द, राशिफलकै क्रममा दशौं राशि मकर राशि। मकर राशि हुने तपाईँ महानुभावहरूको सम्बन्ध सुधार भएर जाने देखिन्छ। बिग्रिएको सम्बन्ध अब सुधार उन्मुख छ र सुधारतर्फ अगाडि बढ्ने देखिन्छ। हरेक क्षेत्रमा तपाईँको बोली बिकेर जाने देखिन्छ। पञ्चमी ज्ञान वृद्धि अथवा ज्ञानमा पनि तपाईँले सफलता प्राप्त गर्ने समयका रूपमा आजको दिन रहेको छ अथवा बौद्धिक दक्षता बढेर जाने देखिन्छ। तथापि आर्थिक क्षमता भने अथवा आर्थिक विषयवस्तुबाट भने केही पछाडि पर्नुपर्ने अवस्था आज सिर्जना हुँदैछ। लक्ष्मीको कृपा केही तपाईमा अशुभ रहेको छ आजको दिनमा। तसर्थ तपाईँले ओम लक्ष्मी देव्यै नमः भन्ने मन्त्र उच्चारण गर्नु आज विशेषतः मकर राशिका लागि शुभकारक रहने गर्दछ। सन्तान पक्षबाट भने केही हदसम्म तपाईँले सहयोग प्राप्त गर्न सक्नुहुनेछ, जसले अगाडि बढ्नका लागि सहयोग गरिरहेको हुन्छ। विद्यार्थीवर्गहरूका लागि आज 70% शुभ रहेको छ भने नोकरीमा लाग्नेहरूका लागि 70%, त्यस्तै व्यापारमा लाग्नेहरूका लागि 60% सम्म शुभ रहेको देखिन्छ। आजका लागि शुभ अङ्क 5 भने शुभ रङ सेतो या पहेँलो रङलाई प्राथमिकता दिन सक्नुहुनेछ। ओम सरस्वत्यै नमः अथवा ओम वाग्देव्यै नमः भनेर पनि आजको दिनलाई अझ बढी प्रभावकारी बनाउन सक्नुहुनेछ। यो त रह्यो मकर राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शकवृन्द, राशिफलकै क्रममा 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरू जो राशि स्वामी शनि रहेको छ, तपाईहरूले योजना बनाउँदा आज उपयुक्त समय रहेको छ। नवीन क्षेत्रमा योजना बनाउनु अत्यन्त श्रेयस्कर हुने देखिन्छ अथवा उचित फल प्राप्तिको योग पनि आज देखा पर्दैछ। कृषि अथवा चौपायाका क्षेत्रहरूबाट पनि तपाईँले मनज्ञ मात्रामा सफलता प्राप्त गर्न सक्नुहुनेछ। व्यापारिक क्षेत्र अत्यन्त शुभदायक भएर जाने देखिन्छ भने पारिवारिक क्षेत्रबाट केही बाधा व्यवधानहरू उत्पन्न हुन सक्छन्। आफूले बोलीमा केही संयमता अपनाएर अगाडि बढ्नु बढी प्रभावकारी यानि कि श्रेयस्कर हुने देखिन्छ। कुम्भ राशिका महानुभावहरूको आज विद्यार्थीवर्गहरूको कुरा गर्दै गर्दा नवीन पाटोमा प्रवेश गर्नु उपयुक्त रहेको छ। अध्ययनमा आफूलाई बढी मात्रामा प्रभावकारी रूपमा सक्रिय बनाउन सक्नुहुनेछ अथवा पूर्व दिशातर्फ आफूलाई बढी मात्रामा सक्रिय गराउन सक्नुभयो भने त्यो बढी अर्थपूर्ण भएर जाने देखिन्छ। त्यस्तै गरेर व्यापारमा लाग्नेहरूका लागि पनि नवीन क्षेत्रमा प्रवेश गर्दाखेरि अलिकति विचार पुर्याउँदा उपयुक्त हुन्छ व्यापारिक क्षेत्रमा भने, तर नोकरीमा लाग्नेहरूका लागि दिन उपयुक्त रहेको देखिन्छ। कुम्भ राशिका महानुभावहरूले आज ओम सम शनैश्चराय नमः भन्ने मन्त्र उच्चारण गरेर अगाडि बढ्नु बढी श्रेयस्कर हुने देखिन्छ। यो त रह्यो कुम्भ राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शकवृन्द, राशिफलकै क्रममा 12औं राशि मीन राशि। मीन राशि हुने तपाईँ महानुभावहरूको आज समय बलवान रहेको छ। हरेक क्षेत्रबाट शुभफल प्राप्त गर्ने अथवा शुभ समाचार प्राप्तिको योग रहेको छ। हरेक व्यक्तिहरूले तपाईँलाई साथ दिने अवस्था सिर्जना हुँदैछ। गुरुजनहरूको सहयोग र सल्लाह लिएर अगाडि बढ्नु अझ बढी प्रभावकारी हुने देखिन्छ। जलजन्य पदार्थहरूमा तपाईँले लगानी गर्नु अझ बढी प्रभावकारी भएर जाने देखिन्छ। तर तपाईँले जमिनसँग सम्बन्धित विषयहरूमा भने लगानी नगर्दा नै हुन्छ। धातुसँग सम्बन्धित विषयहरूमा लगानी नगर्दा नै उत्तम हुने देखिन्छ। बुद्धिको प्रचुर मात्रामा प्रयोग गरेर अगाडि बढ्नु उपयुक्त हुने दिनका रूपमा पनि आजको दिन रहेको छ। अब कुरा गरौँ विद्यार्थीवर्गको। विद्यार्थीवर्गहरूले विशेषतः नवीन क्षेत्रहरूमा लगानी गर्न श्रेयस्कर हुने देखिन्छ।
जुनसुकै क्षेत्रहरूमा अध्ययन गर्न पनि तपाईहरू सक्रिय हुनु उपयुक्त हुने देखिन्छ। विशेषतः विद्यार्थीवर्गहरूले। नोकरीमा लाग्नेहरूका लागि आज माथिल्लो तहबाट केही बाधा व्यवधानहरू आउन सक्छन्। तसर्थ आफ्ना कार्यहरूलाई निरन्तरता दिनुहोस्। नवीन काटोमा प्रवेश गर्दा विचार पुर्याएर अगाडि बढ्नु श्रेयस्कर हुने देखिन्छ भने व्यापारिक क्षेत्र केही हदसम्म शुभदायक नै रहेको छ। तथापि अग्रजहरूको सहयोग, सल्लाह र सुझावलाई शिरोधार्य गरेर अगाडि बढ्नुहोस्। ओम वागदेव्यै नमः अथवा ओम नागदेवताभ्यो नमः भन्ने मन्त्र उच्चारण गरेर पनि आफ्नो दिनलाई अझ बढी प्रभावकारी बनाउन सक्नुहुनेछ। यो त रह्यो विशेषतः राशिफलसँग सम्बन्धित मेषादि राशिहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। दर्शकबिन, हामीले राशिफललाई एउटा महत्त्वपूर्ण आधार बनाउन सक्छौँ, आफ्नो कर्मलाई बढी प्राथमिकता दिन सक्छौँ र आफ्नो प्रत्येक दिनहरू धन्य अथवा अर्थपूर्ण बनाएर अगाडि बढ्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। दर्शकबिन, कार्यक्रममा हामीले वास्तु टिप्सलाई पनि समाविष्ट गर्ने गर्दछौँ। आज केही यस्तो सामग्री छ विद्यार्थीवर्गहरूसँग सम्बन्धित सामग्री वास्तु टिप्स अन्तर्गत। यो हामीले धेरै धनको सङ्ग्रह गर्ने कुरा गर्छौँ, घरहरू बनाउँछौँ, विविध प्रकारका विषयहरू जोड्ने प्रपञ्चमा जुटिरहेका हुन्छौँ, तर आफ्ना बालकहरूको पढाइ राम्रो छैन भनेर हामीले दुःख अथवा दुखेसोहरू यदाकदा पोखिरहेका हुन्छौँ। ती विषयवस्तुहरू सामान्य विषयमा ध्यान नपुर्याउँदा त्यो किसिमका समस्याहरू सिर्जना हुन्छ। बालबालिकाहरूलाई पठन संस्कृतितर्फ अगाडि बढाउन सकिरहेका हुँदैनौँ, उनीहरू पनि त्यतातर्फ जागृत हुन सकिरहेका हुँदैनौँ। यसको कारण भनेको हामीले वास्तु विषयलाई अलिकति उपेक्षा गऱ्यौँ अथवा त्यसलाई प्राथमिकता दिन सकेनौँ, जसका कारणबाट त्यो अप्ठ्यारो परिस्थितिमा हामी गुज्रिनुपर्ने अवस्था सिर्जना हुन्छ। अथवा पढ्ने कोठा हामीले पढ्नका लागि भनेर छुट्टै कोठा पनि एउटा बनाएका हुन्छौँ, अथवा एउटै कोठा छ भने त्यसको एउटा क्षेत्र छुट्याएका हुन्छौँ, तर त्यसलाई हामीले विचार पुर्याएनौँ भने त्यसले ठुलो असर पुर्याउन सक्छ। पठन संस्कृतिको विकास हुन दिँदैन र एउटा व्यक्तिको समय बर्बाद हुन्छ, खर्च बर्बाद हुन्छ। तसर्थ यो कुरा ध्यान दिनुपर्ने देखिन्छ। मन एकाग्र हुन सक्दैन अर्थात् मानसिक शान्ति प्राप्त हुन सक्दैन। अब कुन क्षेत्रलाई बढी प्राथमिकता दिने त? घरको पूर्व या ईशान कोणतर्फ हामीले पढ्ने कोठा बनाउनु उपयुक्त हुन्छ। यदि एउटै कोठामा सबै कुरा बस्नुपर्ने गर्नुपर्ने त्यो बाध्यतात्मक परिस्थिति छ भने पनि हामीले के गर्न सक्छौँ भन्दा त्यसलाई पूर्व या ईशान कोणलाई हामीले महत्त्वपूर्ण डिरेक्सन अथवा क्षेत्रका रूपमा अपनाउन सक्छौँ, जसले मन एकाग्र र मानसिक शान्ति प्राप्त गर्न सहयोग गरिरहेको हुन्छ। अब पढ्ने विद्यार्थीहरूले राख्ने टेबल विशेषतः पूर्व वा उत्तर मुख फर्किएको हुनुपर्छ। त्यतातर्फ मुख फर्काएर पढ्न मिल्ने किसिमले हामीले राख्नुपर्ने हुन्छ। त्यो क्षेत्रमा त छौँ हामी, तर कतापट्टि फर्किरहेका छौँ त्यसले पनि अर्को प्रभाव पार्ने गर्दछ। भन्छौँ हामीले घरको यो क्षेत्रमा पढ्नका लागि कोठा छ भन्छौँ ईशान कोणमा, तर त्यतातर्फ फर्किएर पढेका छौँ कि छैनौँ? पूर्व या उत्तर दिशातर्फ हामीले मुख फर्किएका छौँ कि छैनौँ? अथवा त्यसले एउटा मानसिक प्रभाव पार्ने गर्छ, मानसिक शान्ति प्रदान गर्ने गर्छ र मनलाई एकाग्र तुल्याउनका लागि महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। र हामीले राख्ने बुक या किताब र्याक पनि विशेषतः पूर्व या उत्तर दिशामा नै हुनु बढी प्रभावकारी हुने गर्दछ र त्यसले पनि एउटा पोजिटिभ भाइब्रेसन ल्याउन सहयोग गरिरहेको हुन्छ। र अझ बढी पढ्नका लागि कठिनता उत्पन्न भयो, बालकहरूलाई यो विधि अपनाउँदा पनि पढ्नका लागि अझै कठिनता उत्पन्न भइरहेको छ, बाधा व्यवधानहरू आइरहेको छ, यसलाई कसरी निराकरण गर्ने भन्ने कुरा जिज्ञासा होला। यसका लागि तपाईहरूले पञ्चमुख अथवा पाँचवटा मयुरको प्वाखलाई तपाईहरूले लिन सक्नुहुनेछ, जसलाई उत्तरतर्फ पढ्ने कोठाको उत्तरतर्फ तपाईहरूले टेपले टाँस्न सक्नुहुनेछ अथवा उत्तरतर्फ राख्न सक्नुहुनेछ। यसले छुट्टै किसिमको प्रभाव पार्ने गर्दछ। पाँचवटा मयुरको प्वाख चाहिँ हो, छुट्टै किसिमको एउटा पोजिटिभ प्रभाव त्यहाँ त्यसले छोड्न सक्दछ। अब विशेषतः पढ्ने कोठामा भगवानहरूका मूर्तिहरू प्रतिमाहरू राख्न सक्छौँ हामीले, पोस्टरहरू टाँस्न सक्छौँ र त्यो पोस्टरहरू हामीले उत्तर दिशातर्फ राख्न सक्छौँ। साथसाथै सरस्वतीको तस्बिरलाई पनि बढी प्रभावकारी रूपमा लिने गरिन्छ। अझ पूर्व र उत्तर दिशामा पढ्ने कोठामा झ्याल हुनु बढी श्रेयस्कर हुने देखिन्छ। यसले अझ बढी पोजिटिभ भाइब्रेसन ल्याउनका लागि सहयोग गरिरहेको हुन्छ। अब पढ्ने कोठा कस्तो रङको हुनु बढी प्रभावकारी हुन्छ त? हामीले निलो पनि प्रयोग गरिदिएका हुन्छौँ, कालो पनि हुन्छ, पहेँलो पनि हुन्छ, हरेक कुराहरू हामीले ख्याल नगरिकन गरिदिइरहेका हुन्छौँ। आवश्यक रङ चाहिँ कुन हो त भन्दा सेतो, पहेँलो र हरियो। अझ यसमा पनि विशेषतः कुण्डलीलाई ख्याल गरेर हुन्छ, व्यक्तिको कुण्डली कस्तो छ, बुध कुन तरिकाले बसिरहेको छ, बृहस्पतिको अवस्था के कस्तो छ इत्यादि कुराहरू पनि अझ सूक्ष्माति सूक्ष्म दृष्टिकोणबाट अन्तर्तहमा पुगेर हामीले यसलाई मूल्याङ्कन गर्न सक्छौँ। तर सतहमा रहेर हेर्दाखेरि यसलाई हामीले सेतो, पहेँलो या हरियो रङलाई प्राथमिकता दिएर हामीले पढ्ने कोठा तय गर्न सक्छौँ अथवा त्यो रङ चाहिँ राख्नु चाहिँ बढी मात्रामा प्रभावकारी हुने गर्दछ। अब पढ्ने नै कोठामा सुत्ने बेड राख्नु त्यति शुभ हुँदैन, तर एउटै कोठामा पकाउने खाने अब डेरा लिएर बस्नुपर्ने अवस्था छ, त्यो परिस्थितिलाई पनि बुझ्नुपर्ने हुन्छ। यसका लागि नैऋत्य कोणतर्फ हामीले सुत्ने शयन कक्ष हामी बनाउन सक्छौँ, शयनका लागि चाहिँ हामीले व्यवस्था मिलाउन सक्छौँ। अन्य क्षेत्रहरू पनि वर्जित गरिएको हुन्छ। यो कुराहरूलाई तपाईँले बढीभन्दा बढी प्रयोग गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ र अध्ययन अथवा पठन संस्कृति बढाउनका लागि वास्तु टिप्सको महत्त्वपूर्ण भूमिका रहने गर्दछ। यसलाई भोलिबाटै तपाईँहरूले प्रयोग गर्नुहुनेछ भन्ने आशा लिँदै विशेषतः कार्यक्रमको समापनतर्फ लाग्दछौँ। समापन गर्नुपूर्व हामी स्वस्ति मन्त्रलाई उच्चारण गर्छौँ। ओम स्वस्ति न इन्द्रो वृद्धस्रवाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। द्योः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। समादरणीय दर्शकवृन्द, तपाईहरूको दिन शुभ रहोस्, मङ्गल रहोस्। विशेषतः आजबाट स्वस्थानीको व्रतकथा प्रारम्भ हुँदैछ। तपाईहरूले यसलाई ध्यानपूर्वक श्रवण गर्नुहोस्, यसका सकारात्मक पक्षहरूलाई आफ्नो जीवनमा प्रयोग गर्नुहोस्। अत्यन्त वैज्ञानिक अथवा वस्तु सत्य तथ्य र प्रमाणमा आधारित एउटा ग्रन्थका रूपमा पनि यो रहेको छ। हामीलाई त्यो संस्कारतर्फ अभिप्रेरित गर्नका लागि पनि यसले शक्ति प्रदान गर्ने गर्दछ। तपाईहरूले एउटा निष्ठापूर्वक यसलाई अपनाउनु हुनेछ भन्ने आशा विशेषतः बागमती टेलिभिजन अनि भाग्य दर्शन कार्यक्रमको रहेको छ। कार्यक्रमबाट म ज्योतिषाचार्य माधव भुसाल साथसाथै प्राविधिक कक्षका मित्रहरू ओझेल पर्न चाहन्छौँ। तपाईहरूको दिन शुभ रहोस्, मङ्गल रहोस्।